मान्छेको मृगौला फेल भइसकेपछि दुईटा उपाय मात्र हुन्छ। हामी कि डायलिसिस गरेर बस्नु पर्यो। डायलिसिस गर्न त डायलिसिसको रेडिमेड मेसिन हुन्छ, मेसिनमा रगत पठाइदियो, त्यसले फिल्टर गरेर शरीरमा फर्काइदिन्छ, सिद्धियो। तर मृगौला प्रत्यारोपण गर्दाखेरि के हुन्छ भने दिने मान्छे र लिने मान्छेको बिचको चाहिँ नि सम्बन्ध हामीले हेर्नुपर्छ। र जहिले पनि मृगौला प्रत्यारोपण गर्ने बेलामा जुन मान्छेले मृगौला दिने हो त्यो सधैँ रोग नलागेको नर्मल मान्छेले दिने हुँदाखेरि हामीले उसको मृगौला निकालेको खण्डमा उसलाई भविष्यमा केही नराम्रो नहोस्, उसको बाँकी रहेको मृगौलाले उसको कम्तीमा पनि 80 वर्षको उमेरसम्म चाहिँ राम्ररी काम गरोस् भन्ने तरिकाले हामीले त्यसलाई जाँच पडताल गरेको हुन्छौँ। त्यो चाहिँ नि दिने मान्छेको भयो। अब लिने मान्छेको चाहिँ नि अब उसको चाहिँ नि त्यो एनेस्थेसिया टोयलेट गर्न सक्नु पर्यो, अपरेसनको बेलामा दिइने जुन बेहोस गराउने औषधिहरू हुन्छ त्यो बिरामीले सहन सक्नु पर्यो। अपरेसनको ड्युरेसन हैन 1.5, 2, 3 घन्टाको अपरेसनहरू हुन्छ, उसले सहन सक्नु पर्यो त्यो अपरेसनहरू। उसको शरीरमा अरू कुनै पनि इन्फेक्सनहरू हुनु भएन। त्यसो हुँदाखेरि यो लिने मान्छेहरू पनि दिने मान्छेको प्रिपरेसन चाहिँ फरक फरक तरिकाले गरिन्छ। अब जब लिने मान्छे र दिने मान्छे भइसक्यो, के अरे रेडी भयो र हाम्रो कानुनको प्रावधानले पनि मिल्ने भयो, स्वास्थ्यको हिसाबले पनि लिन दिन मिल्ने भयो भनेपछि बिरामीलाई अपरेसन गर्नभन्दा 2 दिन या 3 दिन अगाडि हामी भर्ना गर्छौँ। भर्ना गरेर उनीहरूको फेरि अपरेसनको लागि चाहिने तयारी पनि हामीले गरिरहेको हुन्छौँ, उनीहरूको रगत पिसाबहरू पनि चेक गरिरहेको हुन्छौँ। र मृगौला लिने मान्छेले जुन त्यो शरीरले मृगौला नफालोस् भनेर खानुपर्ने जुन औषधिहरू हुन्छ त्यो औषधि हामीले 2-3 दिन अगाडि सुरु गर्छौँ। त्यसो हुँदा 2-3 दिन अगाडि औषधिहरू सुरु गरिसकेपछि अपरेसन गर्न बेलामा सबभन्दा पहिला चाहिँ नि मृगौला दिने मान्छेलाई हामीले अपरेसन थिएटरमा लगिन्छ। मृगौला निकाल्ने तरिका, दिने मान्छेको मृगौला निकाल्ने तरिका दुई किसिमको, एउटा घाउ गराएर चिरेर निकालिन्छ र रिसेन्टली नेपालमा चाहिँ नि त्रिवि शिक्षण अस्पतालमा र ग्रान्डी अस्पतालमा चाहिँ नि निकाल्ने मान्छेको हामी घाउ गर्दैनौँ, हामी दूरबीनको सहयोगले, ल्याप्रोस्कोपीको सहयोगले दिने मान्छेको मृगौला निकाल्छौँ। त्यो गर्दाखेरि दिने मान्छेमा चाहिँ एकदम सानो घाउ हुन्छ, अपरेसनपछि उसको दुखाइ कम हुन्छ, दागहरू त्यति ठुलो हुँदैन र बिरामीलाई सजिलो हुन्छ। उसलाई चाहिँ नि अपरेसन कोठामा लगेर उसको मृगौला निकाल्नलाई रेडी भइसकेपछि बल्ल मृगौला लिने मान्छेलाई चाहिँ नि अपरेसन थिएटरमा लगिन्छ र उनीहरूलाई चाहिने विभिन्न रगतको नसामा हाल्ने क्याथेटरहरू, क्यानुलाहरू अनि औषधि दिने लाइनहरू सबै हालेर अनि बिरामीको अपरेसन सुरु गरिन्छ। सधैँभरि एउटै हुँदैन त्यो। कहिलेकाहीँ चाहिँ नि जुन हाम्रो टेस्टहरू गर्नुपर्ने छ, दिने मान्छेको टेस्ट र लिने मान्छेको टेस्ट गर्दाखेरि एभरेजमा हाम्रो 3 देखि 4 हप्ता, लगभग 1 महिनामा चाहिँ मान्छे चाहिँ तयार हुन्छ। त्यसको सँगसँगै उसको लिगल कुराहरू, ऊ नाता पर्ने नै हो कि होइन, नाता नपर्ने मान्छे पो नाता बनेर आएको छ कि, त्यो छुट्याउन जुन एथिकल हाम्रो लिगल कमिटी हुन्छ उनीहरूलाई पनि अलिकति टाइम लाग्छ। र सबै प्रक्रिया भएर अपरेसन थिएटरमा चाहिँ नि वेटिङ लिस्ट धेरै छैन भने एभरेजमा 3-4 हप्तामा बिरामीलाई तयार गर्न सकिन्छ। ट्रान्सप्लान्टको समय एक्ज्याक्टली भन्न सकिँदैन। यदि हामीले ल्याप्रोस्कोपीको मद्दतले चाहिँ नि मृगौला निकालेको छौँ भने एभरेजमा 1.5 देखि 2 घन्टामा त्यो दिने मान्छेको मृगौला बाहिर निकालिन्छ र बेन्चमा त्यसलाई तयार गर्नुपर्छ। शरीरबाट निकालेपछि पनि उसको रगतको नसा, आर्टरी, भेन अनि पिसाबको नलीहरू त्यसलाई प्रिपेयर गर्नुपर्छ बेन्चमा। तर अपरेसन एभरेजमा चाहिँ नि ल्याप्रोस्कोपीले गर्दाखेरि 1.5-2 घन्टा हो र चिरेर गऱ्यौँ भने चाहिँ नि 1 देखि 1.5 घन्टामा निकाल्ने अपरेसन हुन्छ। र जुन लगाउने प्रक्रिया छ, लगाउने प्रक्रिया चाहिँ त बिहोस गरेको समयदेखि उठाउने समयसम्म हेर्ने हो भने त 2-3 घन्टा नै लाग्ला। तर खास अपरेसन भनेको त्यो रगतको नसाहरू जोड्ने, पिसाबको नलीहरू जोड्ने हो। रगतको नसा जोड्नलाई चाहिँ नि हामीले 30 देखि 40 मिनटमा हामी सक्छौँ। अनि त्यसपछि बन्द गर्ने, सफा गर्ने त्यो कुरा पछिको हुन्छ। मेन अपरेसन चाहिँ 30 देखि 40 मिनटमा रगतको नसाहरू जोड्ने काम चाहिँ सकिन्छ।
मृगौला प्रत्यारोपण गरेको कति दिनपछि बिरामी सामान्य अवस्थामा फर्किन्छ अथवा अस्पतालबाट फर्किन्छ?
अब साधारणतया हाम्रो एभरेजमा मृगौला प्रत्यारोपण गरेको बिरामी कुनै पनि कम्प्लिकेसन आएन, कुनै पनि अपरेसनबाट या औषधिहरूको कुनै पनि साइड इफेक्ट देखिएन र मृगौलाले काम गर्न थाल्यो भने एभरेजमा 4 देखि 5 दिनको दिनमा चाहिँ बिरामी घर जान्छ।
मृगौला प्रत्यारोपणको सफलताको अवस्था कस्तो छ?
सफलताको अवस्था भन्ने हो भने हाम्रो धेरै राम्रो छ नेपालको मृगौला प्रत्यारोपणको सफलता। साधारणतया अन्तर्राष्ट्रिय तथ्याङ्कमा के भनिन्छ भने मृगौला प्रत्यारोपण गरिसकेपछि त्यो मृगौलाले एक वर्षसम्म काम गर्ने तथ्याङ्क चाहिँ नि 95 देखि 97% मान्छेको मृगौला प्रत्यारोपणको सक्सेस रेट मानिन्छ। र हाम्रो शिक्षण अस्पतालको त्यो डाटा हेर्ने हो भने 98.7% छ। यो भनेको अन्तर्राष्ट्रिय स्तरभन्दा कम होइन, अझै राम्रो छ। विदेशमा गरेको कति सेन्टरमा भन्दा हाम्रो धेरै राम्रो छ। 100% सक्सेस रेट कहिले पनि हुँदैन, कुनै पनि सर्जरीमा हुँदैन। र विश्वकै तथ्याङ्क अनुसार चाहिँ 95-97 हो, हामीसँग 98% चाहिँ सक्सेस रेट छ हाम्रो।
त्रिवि शिक्षण अस्पतालले त दोस्रो पटक समेत दोस्रो पटक पनि प्रत्यारोपण गरेको छ होइन?
हो, त्यस्तो हुन्छ। मेरो आफ्नो व्यक्तिगत अनुभव हेर्ने हो भने त मैले पाँचौँ पटक एउटै बिरामीमा पाँचौँ पटक मृगौला प्रत्यारोपण गरेकोमा पनि मैले एसिस्ट गर्ने मौका पाएको थिएँ, मैले पढ्ने बेलामा थियो। तर नेपालमा चाहिँ नि कुनै पनि मृगौला फेल भएको बिरामीको एउटा मृगौला प्रत्यारोपण गर्यो, त्यो फेल भएर फेरि दोस्रो मृगौला प्रत्यारोपण गर्ने सबभन्दा बढी अनुभव त्रिवि शिक्षण अस्पतालसँग नै छ। हामीले अहिलेसम्म चाहिँ नि टोटल 10वटा मृगौला बिरामीहरूको त्यस्तो अपरेसन गरिसकेका छौँ र यो इङ्ग्लिसमा भनेको जस्तो टचवुड भन्छन्, 10को 10 नै चाहिँ एकदम राम्रो भएर गइरहेछन्। उनीहरूको दोस्रो मृगौलाले नै राम्रोसँग काम गरिरहेको छ।
प्रत्यारोपण गर्दा त्यस्तो उमेर दिनेको लिनेको उमेर भन्ने हुन्छ कि?
हुन्छ। किन भन्दाखेरि युजुअली दिने मान्छेको उमेर र लिने मान्छेको उमेर 5-10 वर्षको डिफ्रेन्स भयो भने त्यो पनि त्यो मृगौला पनि बढी म्याच गर्छ। जस्तै 70 वर्षको मान्छेको मृगौला 25 वर्षको मान्छेलाई दियो भने त्यो 25 वर्षको मान्छे 50 वर्षको हुँदा त त्यो मृगौला त 100 वर्षको हुन्छ, अनि मृगौलाको उमेर त बढी छ नि। त्यसमा त 5-10 वर्षको तलमाथि परेर दियो भने राम्रो हो। र अहिले संसारभरिमा मृगौला दिने मान्छेको सङ्ख्या कम हुने अनि हाम्रो ब्रेन डेथको बिरामीहरूको मृगौला प्रत्यारोपण हामीले अझै सुरु गर्न सकिएको छैन। त्यो दिने मृगौला पाउने चान्स कम भएको हुँदाखेरि 60 वर्ष भने पनि 60भन्दा माथिल्लो एजको 60, 65, 70 वर्षको उमेरसम्मको मान्छेहरू पनि यदि दिने मान्छेहरू स्वस्थ हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, उहाँको अरू कुनै रोगहरू छैन, भविष्यमा उहाँलाई फेरि आफैलाई मृगौलाको रोग हुने चान्स चाहिँ कम छ भने त्यस्तो मान्छेबाट पनि लिन सकिन्छ। तर तिनीहरूलाई मार्जिनल डोनर भन्छौँ, त्यति बेस्ट डोनर चाहिँ होइन, मार्जिनल डोनर हो। उनीहरूबाट लिनुपर्ने कारण के भने मृगौला अन्तबाट धेरै राम्रो मृगौला पाउन नसकेर त्यस्तो गरिने
भनेको मृगौला लिनेलाई पनि उमेरले केही रोक्छ कि रोक्दैन?
रोक्दैन। मृगौला त हामीले हाम्रो अनुभव अनुसार चाहिँ हामीले 6-7 वर्षको उमेरको बच्चादेखि लिएर हामीले 65-70 वर्षको उमेरसम्मको मान्छेलाई पनि मृगौला प्रत्यारोपण गरिसकेका छौँ। रिसेन्टली मेरो एकजना मेरो शिक्षक भनौँ, मेरो प्रिसेप्टरको कुरा मैले सुन्दाखेरि उहाँ चाहिँ नि 93 वर्षको उमेरमा पनि त्यो मान्छेमा मृगौला प्रत्यारोपण भएको छ। 93 भनेर सबै मान्छे लुलो लङ्गडो कमजोर हुन्छ, बेड रिडन हुन्छ, काम गर्न सक्दैन। 93 वर्षको उहाँ डाक्टर नै हुनुहुन्थ्यो र उहाँले 93 वर्षको उमेरसम्म पनि हस्पिटलमा गएर बिरामी जाँच्ने, बिरामी हेर्ने, बिरामीले सेवा दिने काम गर्ने एक्टिभ अवस्थामै हुनुहुन्थ्यो र अनि उहाँलाई मृगौला प्रत्यारोपण गर्नुहोस्। हुनसक्छ कोही मान्छे 25-30 वर्षको उमेरमा पनि त्यस्तो एक्टिभ नहुन सक्छ, कमजोर हुनसक्छ, अब आफ्नो केयर गर्न नसक्नु हुन्छ, त्यसमा पनि फेरि मृगौला प्रत्यारोपण गर्न नमिल्ने हुनसक्छ। त्यसो हुँदाखेरि एज मात्रै फ्याक्टर होइन, उहाँको एज ए होल शरीर कस्तो छ, उहाँको एक्टिभिटी कस्तो छ, उहाँले सोसाइटीलाई के दिनुभएको छ, परिवारमा के गरिरहनु भएको छ, त्यो कुराहरूलाई हेरेर उमेरहरू छुट्याइन्छ।
नेपालको सन्दर्भमा चाहिँ अहिलेसम्म जस्तो सबैभन्दा सानोमा कतिको र सबभन्दा बढीमा?
सबभन्दा सानो भनेको हाम्रो 8 वर्षको बच्चा हो, त्रिवि शिक्षण अस्पतालमा हामीले गरेको 8 वर्षको बच्चा हो र एक्ज्याक्टली म्याक्सिमम् एज मैले सम्झिँदैन, लगभग 70-75 वर्षको एजको बिचमा पनि गरेको उमेरहरू छ। नेपालभरिमा सबै ठाउँको गर्दाखेरि त हाम्रो 1400-1500 पुगिसक्यो। शिक्षण अस्पतालको पनि लगभग 700वटा मृगौला प्रत्यारोपण पुग्न थालिसक्यो।